साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन कुमारी च्यानलमा। आज फेरि पनि तपाईहरुको सामुमा एक भिडियो लिएर आएको छु म चाहिँ। अनि साथीहरू, आज चाहिँ हाम्रो यहाँ छिमेकी दाई लक्ष्मण दाईको चाहिँ सानो बेबी भएको छ बच्चा। अनि हामीलाई चाहिँ अस्ति नरानमा बोलाउनु भएको थियो, अनि हामी चाहिँ त्यहाँ जाने तयारीमा छौँ है साथीहरू। हेर्दै गर्नुहोला भिडियो, हेरेर साथ सपोर्ट दिनुहोला भन्दै हामी चाहिँ लाग्यौँ है त। हामी चाहिँ यसरी जाँदैछौँ होइन दिदी, कोसेली छ,
हो, कोसेली लिएर अनि सुत्केरी भेट्न जाँदैछौँ। बल्ल बल्ल 45 वर्षमा नानी पाएको छ। बुढेसकालको नानी हेर्नु पर्यो नि अब, होइन, जाँदैछौँ।
त्यही भएर हामी दुईजना जाँदैछौँ। अब केही क्षणमा हामी पुग्छौँ है त साथीहरू, हामी जाँदैछौँ। अब केही सपिङ पनि गर्नुपर्ने हुन्छ बजारमा।
यो चाहिँ खानेकुरा भयो, लुगा चाहिँ किन्नै छ। गाडीले लाँदैन होला।
अनि अहिले हाम्रो यहाँनिर के भन्छ हाई स्कुल अगाडि चाहिँ यस्तो भएको छ बाटो, अनि एकदम घाम पनि डुब्न आँटेको छ। यता आन्टी पनि उभिराख्नु भएको छ। नमस्ते आन्टी, कहाँ पुगेर आउनुभयो?
नमस्ते। बजार।
ल भरे हाम्रो भ्लग हेर्नु है यहाँनिर ल।
अनि कता ल, हजुर,
अनि यता चाहिँ मेरो साथीको दोकान छ साथीहरू।
ओ नमस्ते, को छ थाहै छैन।
मेरो साथीको दोकान स्पेसल छ यहाँ। यता चाहिँ हाम्रो भाउजू भाउजी हुनुहुन्छ। अनि यहाँ आउनु होला मिठो मिठो चिया खानुलाई। यहाँ हाम्रो साथीले चाहिँ पुरा दोकान खोल्नु भएको छ।
हेर हाँसिदिनु त, आउनुहोस् आमा, दर्शन भनिदिनु।
आम्मामा हेर अनुपा बुनुको छोरी कत्रो भइसकेछ।
ल।
नमस्ते, कतिमा पढ्दैछौ?
एलकेजी।
यता उभिनु हुनुहुन्छ। कति धेरै दिन पछाडि हाम्रो भेट भएको नि, भेटभन्दा पनि धेरै महिना पछाडि
अँ नि हो त नि, कस्तो खुसी लाग्यो होइन। आमा अस्ति कस्तो साह्रो भएर बिरामी भएन नि।
बिरामी हुनुभएछ नि है।
स्कुटी चलाउन आउँछ?
ल ल, अब यस्तै हो, छोटो मिठो भेट्नै राम्रो हुन्छ। भोलि पर्सि आउनु ल भरे। फाइनली साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्क चन्द्रगढी सब्जी पसलमा आइपुगेको छौँ। अब हामी केही क्षण पछाडि चाहिँ यहाँ दोकानमा जान्छौँ, कपडा पसलमा।
नयाँ आलु आयो भने नयाँ आलु
अनि यसो सानो बच्चालाई चाहिँ केही राम्रो कपडा जाडोको छ भने चाहिँ किनेर लानेछौँ भनेर हामी चाहिँ यसो चन्द्रगढी बजारतिर पस्दैछौँ साथीहरू। अब यही बाटो जानुपर्छ यसरी। घाम पनि डुब्न लागेको छ। अब हामी अरू बेला त भ्याउँदैनौँ, आज शनिबारको दिन परेको छ, त्यही भएर मात्रै हो, नभए त पुरै बिजी हुन्छौँ घरमा पनि। ल हामी चाहिँ यहाँ दिदी चढिसक्नुभयो, अब म पनि चढ्छु है त। हाम्रो लेखनाथ चोकको बाटो चाहिँ
किनेर यस्तो छ है, बनाउँदैछौँ।
धान रोपेको त छोड्नु भएन,
यस्तो हुँदैछ साथीहरू है, एकदमै यहाँनिर अब मर्मत कार्य चाहिँ सुरु भइरहेको छ। अब हामी चाहिँ यताबाट जान्छौँ।
चन्द्रगढी बजारको है यो भिडियो।
धान रोपेको पनि छोड्नु भएन,
के भन्नुभयो?
धान रोपेको पनि छोड्नु भएको छैन।
धान रोपेको थियो पहिला यहाँनिर। लक्ष्मण दाईको घर चाहिँ हाम्रोबाट चाहिँ 1 किलोमिटर जति टाढा छ। अनि हामी चाहिँ अब यसो हिँड्दै जाउँ भने पनि साथीहरू एकदमै खुट्टा दुखिरहेको हुन्छ, त्यही भएर हामी चाहिँ यसो सिटीमा चढेर जाँदैछौँ। अब हामी केही बेरमा पुग्नेछौँ है।
भेट्ने
नयाँ बेबीको आगमन भएको छ, अनि अब हामी तुरुन्तै गएर हेर्नेछौँ। हामीलाई त धेरै अगाडिदेखि बोलाएको होइन, नराम्रोमा पनि बोलाउनु भएको थियो, तर हामी अब आफ्नो समस्याले गर्दा, आफ्नो व्यस्तताले गर्दा जान नपाएर आज चाहिँ हामी जाँदैछौँ।
बोलाएको कहिलेदेखि नरम खानै बोलाएको थियो, जान पाएनौँ हामी व्यस्तता।
यहाँ चाहिँ एकदमै राम्रो पिच रोड छ।
यहाँ पनि देखाउनु नि
अब यहाँदेखि चाहिँ अप्ठ्यारो बाटो छ, अनि हामी चाहिँ उहाँ पर पुग्नुपर्छ। अनि भाइहरूले चाहिँ हामीलाई यहीँ छोडिदिनु भयो है। हामी जाँदैछौँ, तपाईँहरू फर्किनु है त। ल ल, यता चाहिँ धान काट्ने धमाधम छ सबैतिर साथीहरू। यस्तो छ धान पाकेर एकदमै रमाइलो छ यहाँनिर चाहिँ।
कति मजाले धान फलेको छैन नि यहाँ, पक्का त्यस्तै फल्यो होला त्यता पनि।
पानी पुगेको ठाउँमा त धान मजाले फल्छ नि है, यस्तो मजाले फलेको छ।
फल्छ नि मजाले, जपक्क जपक्क।
हामी चाहिँ उयो माथिको घरमा जानुपर्छ है साथीहरू। हाम्रो लक्ष्मण दाईको घर चाहिँ त्यहाँ माथि छ। ल हामी चाहिँ घरको नजिक आइपुग्यौँ। दाईको घर चाहिँ यही हो। एकदमै राम्रो फुलहरू फुलाउनु भएको छ। के छ हौ खबर खाबर?
नानीको आमा निको भइसके? लु सानो बेबी
बोल्दैछु म, भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु।
ठुलो बेबीलाई ठुलै बेबी छ है यहाँ।
ल ठ्याक्क आइपुग्यौँ।
ए आँखा त हेर्दै
बाफ्रे हेरौँ त,
भर्खर उठेको।
पिलिक पिलिक त हेर्दै रहेछ।
आम्मामा ल बाहिरै बस्नु भएको रहेछ। अनि यहाँनिर अब ठ्याक्क नानी पनि हेरौँ त, आमै नि त हेर त कस्तो।
ए
उता हेरिदेऊ लु, उता हेरिदेऊ लु।
यता हेर्दै हौ
काली काली भइ पो हालेछ त।
घाममा तेल लगाइदियो।
नि त।
अस्ति भन्दा त अझै गोरो नि, अस्ति त कति कालो थियो
ल फाइनली साथीहरू हामी चाहिँ यहाँ ठ्याक्क आइपुग्यौँ। अब अनुहार सुन्नेको हो कि क्या हो तपाईँको त्यत्रो साह्रो?
नि। मेरो अहिले त धेरै घटेको पो त यो हात।
आम्मामामा कस्तो सुन्नेछ
अस्ति त झन् डर लाग्थ्यो खुट्टाहरू है, कस्तो डर लाग्दो भएको थियो अस्ति।
है, के कारणले चाहिँ सुन्यो त हौ अनि यस्तो साह्रो त?
त्यो कहिले सिलेन नलागेको, सिलेनको कारणले भन डक्टरले, अन्त एसीले त चिसोले सुन्निएको भनेर भन।
सिलान चिसोले सुनिन्छ नि।
अनि कहाँ अनि कस्तो डर लाग्दो भएको थियो।
अहिले अलिक निको भयो घाउ।
घाउ दुख्नु त दुखिरहँदो रहेछ, तर अलिक सुत्न उठ्न दुखिरहन्छ अरे।
दुख्न त यो जिन्दगीभरि दुखिरहन्छ।
बाहिरको त निको भइसक्यो, भित्रको चाहिँ दुखिरहने हो।
तसा तसा भित्र काटेर सेको हुन्छ नि त।
है कत्रो
टिप्यौ?
उनी बहिनी होइन
सुन्नेछ।
पाँचवटा।
धनकुटा बस्ने, हामी यहाँ सल्लाह गर्दैछौँ हामी जाउँ अनि त्यहाँ
अँ झन्
ए जाउँ जाउँ जाउँ।
घुमौँला भनेर। ल
धनकुटा हो तपाईँको घर?
हजुर
ऊ त्यो दाजुको छोरी भयो, त्यो मासु काट्ने दाजुको छोरी होइन त।
हजुर।
अनि
यहाँ त अमला कति धेरै फलेको हौ तपाईँकोमा हो? ए कस्तो मजाले फलेको।
झरेको रहेछ हौ।
मिठो हुन्छ यो खालको त खानुभयो, अर्को नखानु भएछ।
मैले त पाँचवटा मात्रै, म पाँचवटा मात्रै ल्याएको।
खाउ न त अनि उयोलाई
म चाहिँ भ्लग भिडियो बनाउँछु कि, अनि हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला है। यता भित्र जाँदैछौँ दाजुको घरमा आज।
एउटा मच्छर दुखाउँछ दैलो लाएर छोड्नु कि अनि केही हुँदैन।
ल हेर ठुलो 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 आँखा हेरेको। अब हामी त अस्ति आउनु पनि पायौँ होइन। आमै कति दिनको भयो आज केही थाहा पनि हुँदैन हौ।
20 दिन ठ्याक्कै 20 दिन।
20 दिन भइसक्यो।
तर अस्ति घट्यो नि,
जन्मिँदै कति किलोको पो थियो अरे नि।
4.5 किलो नि अस्तिभन्दा घटी छ नि, ठुलै थियो नि अस्ति।
कत्रो थिएन अस्ति। बल्ल पो 4 किलो पुग्नु लागेछ अस्ति मेडिकलमा जोख्दाखेरि। अस्ति सुरुमा त आमा गाला कत्रो कत्रो थियो,
यत्रो यत्रो फोक्का फोक्का थियो नि।
अनि हप्ता 10 दिन खानै त पाएन, दुध आए पो, अनि खाना पाए पो, रुएर रुएर नि
हेर न हेरेको कति मजाले हेरेको नि, देखेपछि कति माया लाग्छ है।
अब सुहायो। त्यही त नदेखिन्जेल ए हुँदैन
त्यही त।
कहिले हुर्काउनु जस्तै हुन्छ तर हुर्किजान्छ।
कहिले।
तपाईँको बुढेसकालको सहारा पनि भयो है। अब चाहिँ धन्न छोरी पनि भयो, राम्रो पनि भयो होइन भाइ?
भोलि पर्सि पानी त तर दिने नि।
अँ बुढेसकालमा दिन्छ त अनि छोरा त कहाँ हिँडिहाल्छ। अस्ति बोलाउँदाखेरि आउन भ्याइनँ, अनि आज चाहिँ यसो नानीलाई यो लुगा ल्याइदिएको। ल ल बुनु अब भोलिपर्सि ठुलो हुनु, अनि आउँछ टुकु टुकु गरेर हिँडेर है।
धन्यवाद। आउँछु नि भनिदेऊ न नि, आउँछ नि।
ल
अर्को साल त्यतिखेर म आएर पापा माग्छु भन, पापा खानु आएको म भनेर भन्छु भने।
ल यता हाम्रो बहिनीले चाहिँ चिया पकाउँदै हुनुहुन्छ हामीलाई इन्डक्सन चुल्हामा। यता हामी चाहिँ किचनमा आइसकेको छौँ होइन।
अनि तपाईँ घर हो? ल आउनु।
यता हाम्रो चाहिँ फेरि ठ्याक्क भदैनी नै पर्छ है नि, बहिनी पनि बल नै हो।
हजुर, तपाईँ पनि बल नै होइन?
अँ म चाहिँ बलसँगै बिहा गरेको हो।
ए बलसँग चाहिँ
अङ्कल बल हो नि त, अनि अङ्कल भन्नुपर्छ, आन्टी भन्नुपर्छ, मलाई त त्यसो भन्दा पनि हुन्छ। हामी पनि बल हो।
ए म त तपाईँ पो बल होला भनेर।
म बल होइन कि अङ्कल चाहिँ बल हो
ए ए ए ए म तपाईँ चाहिँ बल हो भनिरहेको थिएँ क्या।
होइन, बल नै हो।
हुँदैन,
अनि यता हाम्रो सुत्केरी हुने दिदी पनि बल नै हो। अनि हाम्रो चाहिँ आफन्तै पर्छ। अनि उहाँको चाहिँ घर धनकुटा हिले हो होइन। भोलि पर्सि हामी धनकुटा हिले सुन्तला खान जाँदैछौँ।
घुम्न आउनु होला धनकुटा हिल्यो।
अनि त्यसमा पनि हामी गएर भ्लग भिडियो बनाउनेछौँ। अनि उहाँको घरमा बस्छौँ हामी अब भोलि पर्सि है। रातो चिया कति मिठो हुन्छ है, मलाई त कति धेरै मनपर्छ क्या रातो चिया।
उँधो हाल्दाखेरि
आउँदैछौँ। अस्तिदेखि बोलाएको बोला हुनुहुन्थ्यो, फेरि आइरहनु पर्ने, हस्पिटलमा त भेट्न गएँ, अब आउनु नपाएर आज आउँदैछौँ। अब फेरि पनि आउँदै गर्छौँ। अब नानी पनि हेऱ्यौँ, अब चिया खाँदैछौँ आएर।
ल
लु चियाको पनि टेस्ट गर्नु यसो।
बुनुले चाहिँ यहाँनिर हामीलाई के भन्छ, हाम्रो भतिजले चाहिँ मिठो चिया बनाएर हामीलाई दिनुभएको छ।
छोड्नु। तपाईँ बलको छोरी नि?
हजुर बलको छोरी होइन,
छोरी होइन बुहारी।
बलको
बुहारी
अङ्कलको बल चिया खाँदैछौँ है।
बुहारी बाबुले भन्नुपर्छ।
होइन? म त तपाईँ चाहिँ उ त्यो भनिरहेको थिएँ क्या।
आन्टी आँसु है, काका काकी हो।
अँ आँसु
ए हो, त्यसरी भन्नु नि त, आँसु भन्दाखेरि पो बुझिन्छ त, आन्टी भन्नु त के हो के हो क्या।
मैले फुपू सोचिरहेको थिएँ।
अहिले त अनि सबैले आन्टी नै भन्छ।
ए
आन्टी त चलाउनुहुन्छ हाम्रो
अँ नै हामी आँसु भन्यो।
भन्छ, तर म चाहिँ बलकै परिवार हो होइन।
अँ
अनि तपाईँहरू पनि त बलै हो। अनि यहाँ आफन्तै पर्छौँ नि यहाँनिर।
र त
अब त्यही नजिक नजिक नआएर नभ्याएर मात्रै हो क्या है।
त्यति राम्रो लाग्छ, राम्रो छ।
छैन नि, सबै हिलो हिलो छ।
ल मिठो छ चिया।
त्यो भिडियोमा राम्रो नराम्रो चाहिँ राम्रो देखिन्छ।
Thank you, thank you.
के गर्ने हामी त, म त झन् कस्तो आउँछ भिडियो फोटोमा, घिन पो लाग्छ आफै। मेरो छोरीको त तामाङ भाषाबाट नाम राखिदिनु पर्यो भन्दैको नौरममा यहाँ बाबा।
हामी कहाँ जाने? खानु पर्यो नि।
ल अब हामी चाहिँ आयौँ वऱ्यौँ, अनि सानो बेबीलाई पनि हेरिसक्यौँ होइन। अब ऊ ठुलो भएर भोलि पर्सि आउँछिन् उतातिर दोकान। अनि यता अब मम्मीलाई पनि सन्चै छ। अनि अब हामी चाहिँ किनभने रात पनि पर्यो, घर जानु पनि पर्ने हुन्छ। अनि अब हामी चाहिँ जान्छौँ, अलिकति टाइम छ, हामी हिँड्दै हिँड्दै जानेछौँ है त।
अब हिँड्दा हिँड्दा टाइम लाग्छ।
ल अब आयौँ वऱ्यौँ, भेट भयो होइन।
होइन,
यस्तै छ, रात पनि पर्यो, अब हामी पनि घर जानुपर्ने, घर जानुपर्ने हुन्छ,
ल आइदिनु भयो, धेरै धेरै धन्यवाद।
आयौँ दुःख पायौँ हिँड्यौँ है। अब
खाना पकाउनु पर्ने हुन्छ। त्यही भएर अब हाम्रो पनि छोराछोरी कता कता छ, गएको ल हामी।
रात पर्यो हुन्छ,
अब फेरि म आउँछु भोलि पर्सि।
बाई बाई गरिदेऊ न, बाई बाई भन्दैन,
अब नानी ठुलो भएर आउँछ उता होइन दोकानतिर, अनि हाम्रो नजिकै भेट पनि हुन्छ।
हामी आउँछु पसलमा भन्दैन,
हामी चाहिँ जाँदैछौँ है अब।
छोराछोरी हेरेको
ल बाई बाई।
बाई बाई भन्दैन।
फेरि पनि अब हामी चाहिँ अर्को भ्लग भिडियो लिएर आउने नै छौँ। अनि आजको लागि चाहिँ हामी सबैजनासँग बिदा हुँदै ओर्दै यता दिदी र म जाँदैछौँ।
हामीलाई पनि देखाउनु
हामी गयौँ, खोइ हाम्रो बहिनी कता जानुभयो? आम्मामा रातै पो परेछ त हौ।
हाम्रो त भूत जस्तै।
ल त साथीहरू, हाम्रो भ्लग भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्दै रात पनि परिसक्यो।
बाहिर त अँध्यारो भयो।
अब हामी चाहिँ घर जाँदैछौँ, फेरि अर्को भ्लग भिडियोमा भेट हुने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई।